आन्दोलनकारीले आफ्नो आन्दोलनलाई प्रभाव पर्यो भन्ने कुरा देखाउने आधार भनेको विध्वंस हो।
यो विध्वंस नै हो होइन?
त्यो तपाईँ हामीलाई थाहा छ। विध्वंस कहाँको लागि, कहाँ गर्ने विध्वंस भन्दाखेरि सजिलो ठाउँमा गर्ने।
ए,
अब यस्तो तोडफोड नभएको भए उहाँहरू चाहिँ त्यहाँ केही मान्छेहरू भेला भएर प्रोग्राम गरेर घरमा गएर खाजा खाएको भए त त्यो प्रोग्रामको इफेक्ट छैन भन्ने भयो नि त।
त्यसको चर्चा हल्ला हुन्थेन, यो हल्लाकै लागि गरे उनीहरूले।
चर्चा हल्ला हुँदैन थियो नि त। उहाँहरूले चर्चा पाउनु परेको छ, हल्ला गर्नु परेको छ, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ केही भयो भनेर देखाउनु परेको छ।
ए
त्यो गर्नलाई चाहिँ यस्तो विध्वंस नगरिकन गर्दैन। त्यसलाई पक्रने औकात चाहिँ किन नभएको? मेरो नराम्रो शब्द प्रयोग गर्छु क्या आज। त्यति औकात नभएको मान्छेले यत्रो हङ्गामा वाहियात गफ लाएर हिँड्नुपर्छ? अनि हाम्रो घरमा आएर, हाम्रो अफिसमा आएर हाम्रो सम्पत्तिलाई चाहिँ नष्ट गर्ने लाज लाग्दैन? यसरी ध्वस्त गर्न त जसलाई पनि सजिलो छ। भोलि आन्दोलनकारीहरू जो आएको छ उहाँहरूको पनि घर घरमा ध्वस्त गर्न सजिलो छैन, ध्वस्तै गर्ने हो भने। तर जरुरत त निर्माणको हो नि, जरुरत त बनाउने कुरा हो नि, बिगार्ने ध्वस्त पार्ने नै कुरा हो भने त के गाह्रो कुरा भयो भने? यो कुरा सोच्नुपर्छ पब्लिकले, जनताले सोच्नुपर्छ, दिमागमा सामान्य आइक्यू हुनुपर्छ। मैले त्यही भने।
हाम्रो दुश्मन कान्तिपुर पनि हो। अब त्यसमा जानुपर्छ साथीहरू, कान्तिपुरमा जानुपर्छ। अब कान्तिपुरमा यसै गरी शेरबहादुर देउपा, प्रचण्ड सबैको घरमा डोलाउनुपर्छ। अब केपी ओली।
महाअभियानका संयोजक पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा भएको यो राज संस्थाको पक्षमा भएको यो आन्दोलन एकाएक हिंसात्मक बनेको थियो र एक पत्रकार सहित दुईजना व्यक्तिको मृत्यु भएको थियो र जो पत्रकार एमन्युज टेलिभिजनमा लामो समयदेखि काम गर्दै आउनुभएको थियो, उहाँ यही स्थानमा चाहिँ यही बिल्डिङमा रहेर रिपोर्टिङ गरिराख्नु भएको थियो, भिडियो तस्बिरहरू कैद गरिराख्नु भएको थियो र उहाँको चाहिँ आगलागीबाट, आगजनीबाट मृत्यु भएको थियो। र यो घटनाको विषयमा अलिकति रहस्यमय तरिकाले हेरिएको छ, विभिन्न ढङ्गले कुराकानीहरू आइरहेको छ। आन्दोलनकारी नै आगजनी गरेर चाहिँ उनलाई हत्या गरे, मारे भन्ने सम्मको छ। कतिपयले यहाँ आगजनी त्यस्तै भएको रहेछ है। तपाईँ आउँदाखेरि के आगो बलिराखेको थियो कि निभिसकेको थियो त्यति बेला चाहिँ? अलिअलि जल्दै थियो?
म आउँदाखेरि यहाँ आगो बलिरहेको थियो, यो ठ्याक्कै ढोकामा यहाँ बलिरहेको थियो।
हजुर हजुर।
अनि टोइलेट जाने यो ढोकाको अगाडि बन्द
अनि सुरेशजीको लास चाहिँ कहाँ यहाँनिर भेटिएको भन्ने कुरा, यो र्याक, यो दराज र्याक।
ऱ्याकको यतातिर अरू लागेको छ।